कहिलेकाहीँ धेरै बोल्नु नै सबैभन्दा ठुलो गल्ती हुन सक्छ। के तपाईलाई थाहा छ धेरै बोल्ने मानिसको जीवनमा के असर पर्छ? यो कथा हो रामकृष्णको, जो कुनै पनि विषयमा चुप बस्न सक्दैनथे। उसलाई लाग्थ्यो धेरै बोल्नु नै बुद्धिमानी हो। तर के साँच्चै धेरै बोल्नु राम्रो हो? के यसले हाम्रो सम्बन्ध, सफलता र प्रतिष्ठामा असर पार्छ? एक दिन गाउँमा एकजना बौद्ध भिक्षु आए। उसले मौनताको शक्ति र धेरै बोल्नेको समस्याबारे महत्त्वपूर्ण शिक्षा दिए। के रामकृष्ण आफ्नो बानी सुधार्न सक्ला? के तपाईँ पनि धेरै बोल्ने समस्याबाट गुज्रनु भएको छ? यस कथा मार्फत हामी धेरै बोल्ने बानीले जीवनमा पार्ने असर, मौनताको शक्ति र कम बोल्नेहरू किन सफल हुन्छन् भन्ने कुरा बुझ्नेछौँ। त्यसैले आजको यो कथा धेरै ज्ञानवर्धक हुनेवाला छ। साथीहरू, अब ढिलो नगरी आजको यो कथा सुरु गरौँ है त। गाउँको केन्द्रमा एक विशाल चोक थियो, जहाँ हरेक दिन बिहानदेखि बेलुकासम्म मानिसहरूको चहल पहल चलिरहन्थ्यो। यो चोक कुनै साधारण ठाउँ थिएन, किनभने यहीँ बसेर गाउँलेहरूले दिनभरि हाँसो मजाक गर्थे, आफ्ना दुःख सुख बाँड्थे र नयाँ नयाँ समाचार आदान प्रदान गर्थे। चोकको बीचमा एउटा पुरानो पिपलको रुख थियो, जसको फराकिलो छायामा सबैजना जम्मा भएर गफगाफमा मस्त हुन्थे। यस चोकमा एउटा विशेष व्यक्ति थिए, रामकृष्ण। उनी गाउँका सबैभन्दा धेरै बोल्ने मानिस थिए। उनी खुलेर कुरा गर्ने, जहिले पनि आफ्नो विचार राख्ने र हरेक विषयमा केही न केही भन्ने मान्छे सायदै अरू कोही थिएनन्। उसलाई रोक्ने कोसिस कसैले गरे पनि व्यर्थ नै हुन्थ्यो, किनभने उनी कुनै पनि परिस्थितिमा आफ्नो मुख बन्द गर्न सक्दैनथे। गाउँमा कुनै नयाँ कुरा भयो भने सबैभन्दा पहिला जानकारी दिने व्यक्ति रामकृष्ण नै हुन्थे। कसैको घरमा बिहे हुने भयो, कसैको खेतबारीमा नयाँ बाली उम्रियो, कसैले नयाँ व्यापार सुरु गर्यो, रामकृष्णलाई सबै थाहा हुन्थ्यो र उसले ती सबै कुरा चोकमा आइपुग्न नपाउँदै सुनाइसक्थ्यो। पुराना घटनाहरू पनि उनी त्यत्तिकै रोचक तरिकाले सुनाउँथे, मानौ उनी आफै तिनका प्रत्यक्ष साक्षी थिए। कहिलेकाहीँ त उनी आफ्नै बनावटी कथाहरू मिसाएर थप रोचक बनाउँथे। तर उसले कहिले पनि सोचेनन् कि उसको यो बानीले उसको जीवनमा कस्तो असर परिरहेको छ। गाउँका मानिसहरू पहिले उसको कुरा चाख दिएर सुन्थे, तर बिस्तारै उनीहरू झन्झट मान्न थाले। जो कोही पनि रामकृष्णसँग भेट हुन साथ उनीहरूलाई थाहा हुन्थ्यो, अब कम्तीमा आधा घन्टा उसको गफ सुन्नुपर्नेछ। केही मानिसहरूले त उसलाई देख्न साथ बाटो बदल्न थाले। कसै कसैलाई लाग्न थाल्यो कि रामकृष्णका कुरा प्राय निर्थक हुन्छन्, किनभने उनी कुनै निष्कर्षमा पुग्ने भन्दा पनि सधैँ कुरा लम्ब्याउने मात्र गर्छ। रामकृष्णलाई आफू निकै जानकार र बुद्धिमान मान्थे, किनभने उनी हरेक विषयमा केही न केही भन्न सक्थे। तर वास्तविकता के थियो भने उनी बोलेर मात्र आफू जान्ने भएको प्रमाणित गर्न खोज्थे, अरूको विचार सुन्ने धैर्य कहिले राख्दैनथे। यही कारण गाउँका बुद्धिमान व्यक्ति, मुखिया वा सफल किसानहरू उसलाई गम्भीर रूपमा लिन छोडिसकेका थिए। उसको आफ्नै परिवारले पनि बिस्तारै उसलाई कमै सुन्न थाले। उसकी श्रीमती पहिले पहिले रामकृष्णका कुरा चाख लिएर सुन्थिन्, तर समयसँगै उसलाई पनि थाहा भयो कि उनका कुरा प्राय दोहोरिने मात्र हुन्। उनका छोराछोरीले पनि जब बाबु गफ गर्न थाल्थे तब चुपचाप भाग्न थाल्थे। गाउँका युवाहरू रामकृष्णलाई गफाडी भनेर जिस्काउन थाले, तर रामकृष्णलाई भने यो कथाको वास्ता नै थिएन। उसलाई लाग्थ्यो म बोल्छु किनभने म जान्ने छु, तर उसलाई थाहा थिएन। तर रामकृष्णलाई भने यो कुराको वास्ता नै थिएन। उसलाई लाग्थ्यो म बोल्छु किनभने म जान्ने छु, तर उसलाई थाहा थिएन धेरै बोल्नु नै उसको सबैभन्दा ठुलो कमजोरी बन्न थालेको छ। न्यानो घाम लागेको मध्याह्नको समय थियो। गाउँको बाटोमा धुलाम्बे थियो, तर वरपरका रुखहरू हरियालीले भरिएका थिए। गाउँको चौतारीमा केही मानिसहरू बसेर आपसमा गफ गरिरहेका थिए। चराहरूको चिरबिर आवाज गाउँभरि सुनिन्थ्यो। वातावरण शान्त थियो। अचानक टाढाबाट पहेँलो चोला लगाएका एकजना भिक्षु आइरहेको देखियो। उनी मन्द चालले हिँडिरहेका थिए। अनुहारमा अपूर्व शान्ति थियो। गाउँका केही बालबालिकाले कौतूहलताले उसलाई हेरिरहे। वृद्धहरू एक आपसमा सल्लाह गर्न थाले, यी को हुन सक्लान्? केही समयमै खबर गाउँभरि फैलियो। गाउँमा एकजना बौद्ध भिक्षु आएका छन्। उनी धेरै ज्ञानी छन्, बुद्धका अनुयायी हुन् र प्रवचन दिन्छ रे। यो सुनेपछि गाउँका मानिसहरूमा उत्सुकता जाग्यो। हिजो आज गाउँमा त्यस्ता विद्वान व्यक्ति कमै आउँथे।
कसैले भन्यो, उहाँको प्रवचन सुन्नुपर्छ, जीवनका केही समस्याहरू बुझ्न पाइन्छ। गाउँका रामकृष्णले पनि यो खबर सुनेर अचम्मित भयो। उनी बाल्यकालदेखि नै आध्यात्मिक कुरामा रुचि पनि राख्थे। जीवनका रहस्यहरू बुझ्ने उसको इच्छा थियो। उनी सोच्छन्, सायद यो अवसर हो, यहाँ मैले केही नयाँ कुरा सिक्न सक्छु। रामकृष्ण तुरुन्तै चौतारीतिर लागे। बाटोमा उनले देखे गाउँका धेरै मानिसहरू पनि त्यहीँ जान लागेका थिए। केही युवाहरू, वृद्धहरू, महिलाहरू सबैजना ती भिक्षुको प्रवचन सुन्न आतुर थिए। जब गाउँलेहरू चौतारीमा पुगेर जम्मा भए, ती भिक्षु मुस्कुराउँदै बसेका थिए। उसले शान्त भावले सबैलाई निहालिरहेका थिए। उसको आँखामा अपूर्व गहिराई थियो, जसले कुनै शब्द नबोली नै ज्ञानको आभास दिन्थ्यो। केही बेरमै गाउँलेहरू सबै बसे। वातावरण शान्त थियो। अब सबैको ध्यान ती भिक्षुको मुखतर्फ थियो। भिक्षुले आँखा आधा बन्द गर्दै गम्भीर स्वरमा भन्यो, जीवनको असली सत्य के हो? के तपाईँहरू साँच्चै सुखी हुनुहुन्छ? यति भनेर उनी केही बेर मौन रह्यो। गाउँलेहरू एकअर्कालाई हेर्न थाले। कसैले टाउको हल्लाए, कसैले भित्रभित्रै सोच्न थाले। रामकृष्ण अझै उत्सुक थिए, आज म केही नयाँ कुरा सिक्नेछु, केही पक्कै सिक्नेछु। चौतारीमा भिक्षु बसेका थिए। गाउँका मानिसहरू ध्यानपूर्वक उसको अनुहार हेर्दै थिए। चारैतिर शान्त वातावरण थियो। केवल चराहरूको मधुर आवाज मात्र सुनिन्थ्यो। भिक्षु केही बेर मौन रहनुभयो। त्यो मौनता गहिरो थियो। मानिसहरूलाई लाग्थ्यो त्यो मौनता आफैले केही भनिरहेको छ। रामकृष्णले अघिल्लो दिन आफूले गरेको गल्ती सम्झे। उनी आफ्ना साथीहरूसँग झगडा गरेका थिए। कारण थियो अनावश्यक बहस। उसले जति धेरै बोले झगडा त्यति नै बढ्दै गयो। अब उसले मनमा नै सोच्यो, सायद भिक्षुले यस्तै कुरा गर्न लाग्नुभएको होला। भिक्षुले नजर उठायो, गाउँलेहरूलाई एक एक गरेर हेरे। उनीहरूमा जिज्ञासा थियो, केही नयाँ कुरा सुन्ने उत्सुकता थियो। त्यसपछि भिक्षुले शान्त स्वरमा भने, कम बोल्नु भनेको मूर्ख हुनु होइन, बरु बुद्धिमानी हुनु हो, किनकि धेरै बोल्दा तीनवटा समस्या आउँछन्। भिक्षुले सहज शब्दमा भने, जब तपाईँ धेरै बोल्नुहुन्छ, तपाईँकै शब्दहरूले तपाईँलाई समस्यामा पार्न सक्छ। उनी केही बेर मौन भए अनि एउटा दृष्टान्त सुनाए। एक दिन एउटा मानिस राजासँग दरबारमा कुरा गर्न गयो। उसले धेरै कुराहरू बोल्न थाल्यो, आफ्नै कुरा सिद्ध गर्न खोज्यो। राजाले सुने, तर जब उसले आफ्नो कुरा अगाडि बढायो, उसले अनावश्यक रूपमा आफूलाई नै फसाइहाल्यो। राजाले सोधे, के तिमीले भन्न खोजेको कुरा यो हो? मानिसले महसुस गर्यो उसले अनावश्यक रूपमा केही त्यस्ता कुरा बोलेछ जसले उसलाई नै हानि पुग्यो। भिक्षुले जोड दियो, कम बोल्दा तपाईँ आफ्नो शब्दको उपयोग सोच विचार गरेर गर्न सक्नुहुन्छ, जसले तपाईँलाई बचाउँछ। भिक्षुले फेरि शान्त आवाजमा भने, कहिलेकाहीँ हामी बोल्दा कसैको मन दुख्ने कुरा गरिदिन्छौँ, जुन कुरा हामीलाई पनि थाहा हुँदैन। उसले अझै थप्दै भने, एक गाउँमा दुईजना साथी थिए। एकजना जहिले पनि हाँस्ने र रमाउने स्वभावका थिए भने अर्को भने गम्भीर थिए। एक दिन पहिलोले दोस्रोलाई जिस्काउने मनसायले केही कटु शब्द बोले। उसलाई रमाइलो लाग्यो, तर जसलाई भनेको थियो उसको मनमा चोट पर्यो। केही समयपछि ती दुई मित्रबीच दूरी बढ्न थाल्यो। एउटा सानो शब्दले सम्बन्ध नै बिगार्न सक्छ। गाउँलेहरू एकअर्कालाई हेर्न थाले। धेरैले महसुस गरे उनीहरूले पनि कतिपय अवस्थामा अनावश्यक कुरा गरेर अरूको मन दुखाएका थिए। भिक्षुले अन्त्यमा भने, जे मनमा आउँछ त्यो भनेकै बोल्नु बुद्धिमानी होइन। उनी मुस्कुराएर अनि फेरि भने, एक सन्त मानिस थिए। उनी जहिले पनि मौन बस्ने गर्थे। कसैले सोध्यो, तपाईँ किन कम बोल्नुहुन्छ? उसले उत्तर दिए, मेरो मन कहिलेकाहीँ अशान्त हुन्छ। यदि म सोच विचार नगरी बोल्न थालेँ भने मेरो मनले नियन्त्रण गुमाउँछ। जब हामी धेरै बोल्छौँ, हामी भावनात्मक बन्छौँ अनि कैयौँ पटक रिसले भरिन्छौँ, दुःखमा डुब्छौँ वा हतारमा निर्णय गर्छौँ। भिक्षुले निष्कर्ष निकाल्दै भन्नुभयो, त्यसैले सधैँ सोचेर मात्र बोल्नुहोस्। कम बोल्नु भनेको बुझ्नु छोड्नु होइन, बरु गहिरो रूपमा बुझ्नु हो। रामकृष्णले पनि टाउको हल्लायो। उसलाई लाग्यो आज उसले एउटा गहिरो पाठ सिक्यो। गाउँलेहरू भिक्षुको प्रवचन सुनेर प्रभावित भए। उनीहरूमा अब नयाँ सङ्कल्प आयो, अनावश्यक बोल्ने होइन, सोचेर बोल्ने। भिक्षुले एक नजर सबैमाथि दौडाएर शान्त स्वरमा भने, कम बोल्नु भनेको मूर्ख हुनु होइन, बरु बुद्धिमानी हुनु। धेरै बोल्दा तीनवटा प्रमुख समस्याहरू आउन सक्छन्। जस्तो धेरै बोल्दा तपाईँका शब्दहरूको मूल्य कम हुन्छ। भिक्षुले उदाहरण दिँदै भन्नुभयो, कल्पना गर्नुहोस्, एउटा सुनको सिक्का छ। यदि त्यो सिक्का दुर्लभ छ भने सबैले त्यसलाई मूल्यवान ठान्छन्, तर यदि त्यस्तै सिक्का धेरै ठाउँमा पाइन्छ भने त्यसको मूल्य घट्छ। उसले अगाडि थपे, त्यसै गरी जब तपाईँ हरेक सानो कुरामा अनावश्यक रूपमा बोल्नुहुन्छ, तपाईँका शब्दहरूको मूल्य घट्न थाल्छ। मानिसहरूले तपाईँको कुरा गम्भीर रूपमा लिँदैनन्। गाउँलेहरू एक अर्कालाई हेर्न थाले। उनीहरूलाई लाग्यो साँच्चै नै केही मानिसहरू जहिले पनि गफ गरेर बस्छन्, जसको कुरा कसैले गम्भीर रूपमा लिँदैनन्। भिक्षुले अर्को दृष्टान्त सुनाए। एउटा युवक थियो जो जहिले पनि अरूले आफ्नो बुद्धि देखाउन खोज्थ्यो। ऊ हरेक कुरामा हस्तक्षेप गर्थ्यो, अनावश्यक राय दिन्थ्यो। सुरुमा मानिसहरूले सुने, तर बिस्तारै कोही पनि उसको कुरा सुन्न रुचाएनन्, किनकि उसले बोल्ने कुरा धेरै भए पनि ती कुराहरूमा गहिराई थिएन। त्यसैले कम तर अर्थपूर्ण बोल्नुहोस्। जब तपाईँ सही समयमा सही कुरा बोल्नुहुन्छ, तपाईँका शब्दहरूको मूल्य बढ्छ। अनि दोस्रो कुरा, धेरै बोल्दा तपाईँले अरूको कुरा सुन्न सक्नुहुन्न। भिक्षुले भने, जब तपाईँ धेरै बोल्नुहुन्छ तपाईँ सुन्न छोड्नुहुन्छ, तर जीवनमा सिक्नको लागि सुन्न सक्नुपर्छ। उसले थप्दै भने, एउटा सानो पोखरी थियो जहाँ पानी शान्त थियो। जब मानिसहरू त्यसमा हेर्थे उनीहरूले आफ्नो अनुहार स्पष्ट देख्न सक्थे, तर यदि कोही ढुङ्गा फाल्थ्यो पानी हल्लिन्थ्यो अनि केही पनि स्पष्ट देखिँदैन थियो। त्यसै गरी जब हामी धेरै बोल्छौँ हाम्रो दिमाग अशान्त हुन्छ। हामी अरूको कुरा सुन्न सक्दैनौँ, किनकि हाम्रो आफ्नै आवाजले हाम्रो मनभित्र गडबडी सिर्जना गरिरहेको हुन्छ। फेरि भिक्षुले थपे, यदि तपाईँ साँच्चै बुद्धिमान बन्न चाहनुहुन्छ भने बोल्नुभन्दा बढी सुन्ने अभ्यास गर्नुहोस्, किनकि जब तपाईँ सुन्नुहुन्छ तब मात्रै तपाईँ नयाँ कुरा सिक्नुहुन्छ। रामकृष्णले पनि केही कुरा बुझेको थियो। उसले केही कुरा बुझेको महसुस गर्यो। उनी जहिले पनि आफ्ना कुराहरू मात्रै बोल्ने गर्थे, अरूको कुरा ध्यान दिएर सुन्ने उसको बानी थिएन। र नम्बर 3 मा छ, धेरै बोल्दा अनावश्यक विवाद र रिस उठ्न सक्छ। भिक्षुले अब सबैको अनुहार निहाले। तपाईँले कहिले महसुस गर्नुभएको छ? उसले सोधे। अधिकांश झगडा धेरै बोल्नाले नै सुरु हुन्छ। गाउँलेहरू एक अर्कालाई हेर्न थाले। कसैले टाउको हल्लाए। भिक्षुले सम्झाए, जब हामी धेरै बोल्छौँ हामी हतारमा शब्दहरू निकाल्छौँ। कहिलेकाहीँ ती शब्दहरूले अरूको मन दुखाउन सक्छ अनि एकचोटि चोट पुगेपछि झगडा सुरु हुन सक्छ। उसले थपे, एकपटक दुई साथीहरू बसिरहेका थिए। एकजनाले कुरा गर्दा अर्कोले बीचमै रोक्दै भन्यो, तिम्रो कुरा ठिक छैन। त्यसपछि उनीहरूबीच तर्क वितर्क सुरु भयो। झगडाले उग्र रूप लियो अनि उनीहरूको मित्रता नै टुट्यो। तर यदि पहिलो व्यक्तिले शान्त भएर सुन्ने र सोच्ने काम गरेको भए विवाद हुने थिएन। त्यसैले जब तपाईँ रिस उठाउने अवस्थामा हुनुहुन्छ, मौन रहनुहोस्। धेरै बोल्नुको साथो सोच्नुहोस् अनि तपाईँले अरूलाई मात्र होइन आफूलाई पनि बचाउनुहुनेछ। गाउँका सबैले टाउको हल्लाए। रामकृष्ण चाहिँ अलि अप्ठ्यारो महसुस गर्दै सुनिरहे। उसले बुझ्दै थिए कि धेरै बोल्दा व्यक्तिगत जीवनमा असर गर्ने रहेछ। गाउँको चौतारीमा भिक्षुको प्रवचन सुनेपछि रामकृष्ण गहिरो सोचमा परे। उसको मनमा अनेक विचारहरू खेल्न थाले। जीवनमा उनी निकै बोल्ने स्वभावका थिए। जुनसुकै विषयमा उसले आफ्ना विचार राख्न रुचाउँथे। कहिलेकाहीँ आवश्यक कुरा गर्थे, तर धेरैजसो अनावश्यक गफ पनि थपिरहन्थे। उसले अहिलेसम्म कहिले सोचेनन् मेरो धेरै बोल्ने स्वभावले मलाई नै असर गरिरहेको छ। भिक्षुको प्रवचनपछि उसलाई केही पुराना घटनाहरू याद आयो। एक दिन उसले गाउँका मुखियासँग व्यापारको विषयमा छलफल गरिरहेका थिए। रामकृष्ण निकै उत्साहित थिए। मुखियाले उनीसँग व्यावसायिक साझेदारी गर्ने बारे सोच बनाएका थिए। जब छलफल सुरु भयो, रामकृष्णले आफ्नो योजना सुनाउन थाल्यो। तर उसले योजना मात्र नभई अन्य थुप्रै कुराहरू पनि सुनायो। उसले बजारका समस्याहरू, अन्य व्यापारीहरूको कमजोरीहरू, आफूले देखेका अनुभवहरू सबै बयान गरे। सुरुमा मुखिया धैर्यपूर्वक सुन्दै थिए, तर बिस्तारै उनी थाक्न थाले। रामकृष्ण रोक्न सकिरहेका थिएनन्। उसको कुरामा कुनै निष्कर्ष थिएन, बस गफ मात्रै जस्तो लाग्न थाल्थ्यो। अनन्त मुखियाले उसलाई गम्भीरतापूर्वक लिन छाड्यो। अन्त्यमा उसले भने, रामकृष्ण, तिम्रो कुरा धेरै भयो, तर मलाई चाहिएको चाहिँ संक्षिप्त र ठोस योजना हो। अहिले तिमी जाऊ, म अरूसँग सल्लाह गर्छु। रामकृष्ण निराश भयो। उसले महसुस गर्यो उसले सही अवसर गुमाएको थियो। एक दिन उनी गाउँका एक धनी व्यक्तिसँग जागिरका लागि गएका थिए। धनी मानिसले उसलाई सोधे, तिमीलाई के काम आउँछ? रामकृष्ण निकै उत्साहित भए। उसले भने, म धेरै काम गर्न सक्छु, लेखपढ गर्न सक्छु, बजारमा व्यापार बुझ्न सक्छु, गोठालोको काम पनि गरेको छु। उनी रोकेनन्। अनि पहिला एउटा पसलमा काम गरेको थिए, तर त्यहाँका मानिस त साह्रै अनौठा थिए। म त्यहाँ धेरै टिक्न सकिनँ। उसले अझै केही भन्न नपाउँदै धनी मानिसले हात उठाएर रोकिदिए। माफ गर, मलाई धेरै बोल्ने मानिस चाहिएको छैन, मलाई काम गर्ने मानिस चाहिएको। रामकृष्ण निराश भयो। उसले सोच्न थाल्यो कि मैले धेरै बोलेर आफ्नो अवसर गुमाएको थिएँ। रामकृष्णले महसुस गरे कि गाउँमा कम बोल्ने तर गम्भीर व्यवहार गर्ने व्यक्तिहरू सम्मानित छन्। उनीहरूले अत्यधिक ध्यान केन्द्रित गर्छन्, कम बोल्छन्, तर बोले भने प्रभाव पार्ने कुरा गर्छन्, अरूको कुरा सुनेर बुझ्न सक्छन्। गाउँका एकजना सफल किसान हेमराजलाई हेर्दा रामकृष्णलाई थाहा भयो हेमराज सधैँ कम बोल्थे, तर सुन्दा उसको हरेक शब्द महत्त्वपूर्ण लाग्थ्यो। हेमराजलाई गाउँलेहरू विश्वास गर्थे। उसले निर्णय गर्दा हतार गर्दैनथे, धेरै सुन्थे, कम बोल्थे। जब उसले केही बोल्थे सबै गम्भीर भएर सुन्थे। रामकृष्णले सोच्न थाल्यो, केही मानिसहरू किन सम्मानित हुन्छन् भने उनीहरू व्यर्थका गफ गर्दैनन्, उनीहरू सही समयमा सही शब्द मात्र प्रयोग गर्छन्। अब उसले निर्णय गर्यो, अबदेखि म कम बोल्ने अभ्यास गर्छु। पहिले उसले दिनभरि गफ गर्ने बानी हटाए। उसले प्रत्येक पटक बोल्नु अघि सोच्न थाल्यो, के म यो कुरा गर्न लागेको छु, त्यो आवश्यक छ?
यदि उत्तर हो आयो भने मात्र उसले बोल्ने निर्णय गर्थ्यो। रामकृष्ण पहिले अरूको कुरा सुन्ने धैर्य राख्दैनथे। अब उसले आफूलाई परिवर्तन गर्न थाल्यो। जब गाउँमा कुनै छलफल हुन्थ्यो, उनी ध्यान दिएर सुन्थे। उनी सोच्दथे, पहिले अरूको विचार सुन्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्र आफ्नो धारणा राख्नुपर्छ। अब उसले अनावश्यक गफ गर्नु थाले। यदि कसैले उसलाई सोध्यो भने मात्र उसले बोल्थे। उसको कुरा पहिलेभन्दा छोटो तर गहिरो हुन थाल्यो। केही महिनापछि गाउँलेहरूले महसुस गरे, रामकृष्ण बदलिएका छन्। अब उनी अनावश्यक गफ गर्दैन। उसले बोल्यो भने उसका शब्दहरू गम्भीर हुन्छ। मानिसहरूले उसको सल्लाह लिन थाले, उसलाई सम्मान गर्न थाले। एक दिन उही मुखिया जसले पहिले उसलाई गम्भीरतापूर्वक लिन छाडेका थिए, उनीकैमा आए। उनले भने, रामकृष्ण, तिम्रो विचार सुन्न चाहन्छु। तिमी अहिले धेरै परिपक्व लाग्छौ। रामकृष्णले मुस्कुराए। उसले महसुस गरे, कम बोल्नु भनेको कमजोरी होइन, बरु बुद्धिमानी हुने कला हो। साथीहरू, धेरै बोल्दा हाम्रो शब्दको मूल्य घट्छ। धेरै बोल्दा हामी अरूको कुरा सुन्न सक्दैनौँ, जसले हाम्रो सिकाइमा बाधा पुर्याउँछ अनि अनावश्यक विवाद पनि आउन सक्छ। तपाईँले पनि यी कुराहरू अपनाउनुहोस्, जसरी रामकृष्णले अपनाएका थिए। रामकृष्णले आफ्नो जीवन परिवर्तन गरे। अब उनी हरेक शब्द सोचेर बोल्थे। उनी शान्त भएर, बुद्धिमान भएर गाउँलेहरूको विश्वास जित्न सके। कम बोल्नु भनेको कमजोरी होइन, बरु जीवनलाई सहज बनाउने सबैभन्दा ठुलो शक्ति हो। धेरै बोल्नु असल कुरा होइन। यदि हरेक शब्द गम्भीर र महत्त्वपूर्ण हुन सकेन भने मान्छेहरूले त्यसलाई सुन्न छाड्छन्। जीवनमा सफल हुन मौनताको शक्ति बुझ्नुपर्छ। रामकृष्णले कम बोले तर प्रभावकारी बोले। साथीहरू, तपाईँले पनि आजदेखि नै रामकृष्णको यो बाटो अपनाउनुहोस् र जीवनमा सफलता हासिल गर्नुहोस्। एक दिन गौतम बुद्ध आफ्नो प्रिय चेला आनन्दसँग गङ्गा नदीको किनारमा ध्यान गरिरहनु भएको थियो। उहाँका अन्य चेलाहरू पनि वरिपरि बसिरहेका थिए। तीमध्ये केही गम्भीर देखिन्थे, केही निराश त केही दिक्क लाग्दो। त्यही बेला एकजना युवक जसको नाम गोविन्द थियो, गोविन्द दौडिँदै बुद्ध समक्ष आइपुग्यो। ऊ निकै चिन्तित थियो। उसले भन्यो, गुरुदेव, मेरो जीवनमा मात्र दुःखै दुःख छ। जहाँ जान्छु त्यहाँ निराशा मात्र भेट्छु। म सकारात्मक सोच्न सक्दिनँ। कृपया मलाई मार्ग देखाइदिनुहोस्। गोविन्दले हात जोड्दै भन्यो। बुद्ध हल्का मुस्कुराउनु भयो र भन्नुभयो, गोविन्द, तिमी एक गिलास पानी लिएर आऊ। गोविन्द दौडेर गयो र एक गिलास पानी लिएर फर्कियो। बुद्धले त्यो पानीलाई ध्यानपूर्वक हेर्नुभयो अनि भन्नुभयो, अब यसमा एक मुठी नुन हाल। बुद्धले आदेश दिनुभयो। गोविन्दले त्यसमा नुन मिसायो। बुद्धले फेरि भन्नुभयो, अब यो पानी पिउ। गोविन्दले गुटुक्क नुनिलो पानी पियो। उसको अनुहार खुम्चियो। बुद्धले सोध्नुभयो, कस्तो लाग्यो? निकै नै नुनिलो, खानै नसकिने, गोविन्दले उत्तर दियो। तब बुद्धले मुस्कुराउँदै फेरि भन्नुभयो, अब नदीमा जाऊ र त्यहाँ एक मुठी नुन हाल। गोविन्दले बुद्धका कुरा सुनेर गङ्गा नदीमा गएर एक मुठी नुन हाल्यो। बुद्धले फेरि भन्नुभयो, अब नदीको पानी पिउ। गोविन्दले पानी पियो। त्यो त मिठो थियो। तब बुद्धले भन्नुभयो, कस्तो लाग्यो? गुरुदेव, यो पानी त एकदमै स्वच्छ र मिठो छ। बुद्धले गम्भीर हुँदै भन्नुभयो, हे गोविन्द, जीवनका दुःखहरू नुन जस्तै हुन्। यदि तिमी आफ्नो मनलाई सानो गिलास बनाउँछौ भने सानो समस्या पनि असह्य बन्छ। तर यदि तिमी आफ्नो मनलाई विशाल नदी जस्तै बनाउँछौ भने ठुला ठुला समस्याहरू पनि तिमीलाई असर गर्न सक्दैनन्। यो सुनेर गोविन्द छक्क पर्यो अनि भन्यो, गुरुदेव, यसको अर्थ म कसरी मेरो मनलाई विशाल बनाउन सक्छु या सधैँ सकारात्मक सोच राख्न सक्छु? तब बुद्धले भन्नुभयो, नकारात्मक कुरालाई स्वीकार गर, तर त्यसमा फस्न नजाऊ। आफ्नो दृष्टिकोण फराकिलो बनाऊ, तब मात्रै तिमी जीवनका कुनै पनि समस्या सहजै सामना गर्न सक्नेछौ। फेरि बुद्धले चेलाहरूलाई भन्नुभयो, अब म अर्को कथा सुनाउँछु, राम्रोसँग सुन। यो कथा ज्ञानवर्धक छ। एउटा गाउँमा एक वृद्ध किसान बस्थ्यो। ऊ एकदमै सकारात्मक सोच्ने मान्छे थियो। एक दिन उसको घोडा हरायो। तब गाउँलेहरू आएर भन्यो, तिमी कति दुर्भाग्यशाली रहेछौ। तर वृद्ध किसानले शान्त स्वरमा उत्तर दियो, यसलाई दुर्भाग्य भन्न सकिन्न, हेर्दै जाउँ के हुन्छ। केही दिनपछि हराएको घोडा फर्कियो र अरू 5वटा जङ्गली घोडा पनि लिएर आयो। गाउँलेहरू फेरि आए र भने, तिमी त भाग्यमानी पो रहेछौ, तिम्रो घोडाले अरू घोडा पनि लिएर आयो। फेरि ती वृद्ध किसानले भन्यो, यसलाई भाग्य भन्न सकिन्न, हेरौँ के हुन्छ, समयले बताउँछ। केही दिनपछि किसानको छोरा ती जङ्गली घोडाहरूलाई पाल्ने क्रममा लडेर खुट्टा भाँचियो। गाउँलेहरू फेरि आएर भने, ओहो, तिम्रो लागि त यो त दुर्भाग्य भयो, त्यो घोडाको पछाडि लागेर तिम्रो छोराको खुट्टा पनि भाँचियो। वृद्ध किसानले फेरि शान्त स्वरमा भन्यो, यसलाई दुर्भाग्य भन्न सकिन्न, हेरौँ के हुन्छ। त्यसको केही हप्तापछि गाउँमा युद्ध भयो या त्यो राज्यमा युद्ध भयो। सबै युवा केटाहरूलाई जबरजस्ती सेनामा भर्ती गरियो, तर किसानको छोरो अपाङ्ग भएकाले जोगियो वा ऊ दुर्घटना भएर उसको खुट्टा भाँचिएको थियो। गाउँलेहरू आएर भने, साँच्चै तिम्रो सोचाइ त सही रहेछ। तब बुद्धले कथा सकाउँदै आफ्ना चेलाहरूलाई हेर्दै भन्नुभयो, तिमीहरूले देख्यौ, सुन्यौ, जीवनमा जुनसुकै परिस्थिति आए पनि हाम्रो सोच सकारात्मक हुनुपर्छ। हामीलाई थाहा छैन के घटनाले र कुन घटनाले भविष्यमा के परिवर्तन ल्याउनेछ। त्यसैले परिस्थिति राम्रो होस् या नराम्रो, शान्त मनले स्वीकार गर्नुपर्छ। बुद्धले भन्नुभयो, सकारात्मक सोच्नका लागि तीन कुराहरू ध्यान दिनुपर्छ। जस्तो पहिलो, ध्यान। आफ्नो मनलाई निरन्तर शान्त पार्ने अभ्यास भनेको ध्यान हो। मन शान्त भयो भने मात्र नकारात्मक सोच स्वत हट्छ। बालकहरू, ध्यान यस्तो एक साधना हो जसले हाम्रो चञ्चल मनलाई शान्त पार्छ र हामीलाई सकारात्मक सोच्न मद्दत गर्छ। जब मन अशान्त हुन्छ तब नकारात्मक सोच, चिन्ता, डर र तनाव बढ्न थाल्छ। हामी विगतको पछुतो वा भविष्यको चिन्तामा हराउँछौँ, जसले हाम्रो मानसिक शान्ति खोसिदिन्छ। तर जब ध्यान गर्छौँ तब हाम्रो मन वर्तमानमा स्थिर हुन्छ, जसले नकारात्मक सोचलाई स्वाभाविक रूपमा हटाउँछ। ध्यान गर्दा हामी आफ्नो श्वास प्रश्वासलाई निहाल्छौँ, जसले मनलाई वर्तमान क्षेत्रमा स्थिर राख्छ। यसले अनावश्यक सोचाइहरू कम गर्छ र हाम्रो मस्तिष्कमा शान्ति फैलाउँछ। लगातार ध्यान गर्ने मानिसहरूको जीवनमा ठूलो परिवर्तन आउँछ। उनीहरू बढी धैर्यवान, सकारात्मक र आत्मनियन्त्रित बन्ने गर्छन्, जसका धेरै तरिकाहरू छन्, जस्तै श्वास प्रश्वासमा ध्यान गर्ने, आफ्नो श्वास प्रश्वासलाई गहिरोसँग लिने र छोड्ने अभ्यास गर्ने, मन्त्र ध्यान गर्ने, कुनै सकारात्मक शब्द वा वाक्य दोहोऱ्याउने जस्तै शान्ति वा ओम, र ध्यानयुक्त हिँडाइ गर्ने, हिँड्दाखेरि हरेक पाइला सचेत भएर चाल्ने, र अर्को कृतज्ञता ध्यान गर्ने, आफूले पाएको कुरा सम्झेर धन्यवाद दिने। नियमित ध्यान गर्नाले हाम्रो मन शान्त हुन्छ, विचारहरू स्पष्ट हुन्छन् र हामी कुनै पनि परिस्थितिमा सकारात्मक सोच्न सक्षम हुन्छौँ। ध्यान भनेको केवल केही मिनेटको अभ्यास होइन, यो जीवनको जिउने एक स्वस्थ तरिका हो जसले हामीलाई सधैँ मानसिक शान्ति प्रदान गर्छ। र अर्को छ कृतज्ञता। जुनसुकै अवस्थामा पनि आफूले पाएको कुराको कदर गर्नुहोस्। असन्तुष्टि भनेको नकारात्मकताको जरा हो। कृतज्ञता भनेको जीवनमा भएका ससाना कुराहरूको कदर गर्नु हो। जब हामी आफूसँग भएको कुरामा खुसी हुन्छौँ तब हाम्रो मन सकारात्मक रहन्छ। तर जब हामी सधैँ नपाएको कुरामै ध्यान दिन्छौँ तब असन्तुष्टि पैदा हुन्छ, जुन नकारात्मकताको जरा हो। जीवनमा धेरै मानिसहरू सधैँ गुनासो गरिरहन्छन्, मसँग यो छैन, म अझ राम्रो जीवन चाहन्छु, मेरो भाग्य राम्रो भएन आदि। यस्तो सोचाइले मानिसलाई निराशा, तनाव र ईर्ष्याले भरिन्छ। तर यदि हामीले ध्यानपूर्वक सोच्यौँ भने हाम्रो जीवनमा धेरै चिजहरू छन् जसको कदर गर्नुपर्छ। स्वस्थ शरीर, परिवारको माया, साथीभाइ, खानपान, आश्रय र सिक्ने अवसरहरू। कृतज्ञता व्यक्त गर्ने केही सरल उपायहरू छन्, जस्तो दैनिक कृतज्ञता सूची लेख्ने, हरेक दिन कम्तीमा 3वटा कुराको नाम लेख्ने जसप्रति हामी धेरै आभारी छौँ। र अर्को छ अरूलाई धन्यवाद दिने बानी बसाल्ने, जसले सानो भएर पनि हामीलाई मद्दत गर्छ, तिनीहरूलाई धन्यवाद दिन सिक्ने। अनि अर्को हालको क्षणलाई स्वीकार गर्न सिक्ने, अहिलेको परिस्थितिलाई स्वीकार गर्दै सकारात्मक पक्षमा ध्यान दिने अनि नकारात्मक सोच हटाउने। यदि कुनै चिज पाइएन भने त्यसबाट सिकेको पाठलाई महत्त्व दिने। कृतज्ञता अपनाउने मानिसहरू बढी खुसी, आत्मसन्तुष्ट र सफल हुन्छन्। तिनीहरूको जीवनमा शान्ति हुन्छ, किनकि उनीहरू आफूले पाएको कुरामा खुसी हुन जान्छन्। त्यसैले असन्तुष्ट नभई आफूसँग भएको कुराको सम्मान गरौँ, जसले हाम्रो जीवनलाई अझ सकारात्मक बनाउँछ। र नम्बर 3 मा छ सही दृष्टिकोण राख्नु। समस्यालाई समस्या होइन, अवसरको रूपमा हेर्नु। हरेक कठिनाइले हामीलाई केही न केही सिकाउँछ। जीवनमा आउने कठिनाइहरूलाई समस्या होइन, अवसरको रूपमा हेर्नु सकारात्मक सोचको महत्त्वपूर्ण पक्ष हो। जब कुनै चुनौती आउँछ त्यसमा दुई तरिका हुन्छन्, निराश भएर हार मान्ने वा त्यसलाई अवसरको रूपमा लिएर अघि बढ्ने। जसले समस्यालाई सिकाएको अवसर मान्छ ऊ जीवनमा सफल हुन्छ। धेरै महान व्यक्तिहरू आफ्नो सङ्घर्षकै कारण सफल भएका छन्। उदाहरणका लागि थोमस एडिसनले हजारौं प्रयास असफल भएपछि मात्रै बिजुली बल्ब आविष्कार गरे। यदि उसले असफलतालाई समस्या भनेर हार मानेको भए सायद आज हामी उज्यालोमा बस्ने थिएनौँ। त्यसले देखाउँछ कि सही दृष्टिकोणले असफलतालाई पनि सफलतामा बनाइदिन सक्छ। त्यसैले साथीहरू, तपाईँले पनि सकारात्मक सोच राख्नुहोस्। समस्यालाई अवसरको रूपमा हेर्न सक्ने केही उपायहरू छन्, जस्तो समस्याबाट भाग्ने होइन, समाधान खोज्ने। जब कठिनाइ आउँछ समस्या के हो भनेर बुझ्ने र समाधानको बाटो खोज्ने। अनि अर्को, हरेक परिस्थितिबाट पाठ सिक्ने। असफलता भए पनि त्यसबाट सिक्ने अवसर हुन्छ। अनुभवले मानिसलाई परिपक्व बनाउँछ र सकारात्मक सोच सधैँ राख्नुपर्छ। यो किन भयो भन्ने सोच्नुभन्दा यसबाट म के सिक्न सक्छु भन्ने दृष्टिकोण राख्ने। यसले सधैँ तपाईँलाई फाइदा मात्रै गर्छ। र धैर्य र आत्मबल बढाउने। समस्या आउँदा निराश नभई संयम र आत्मबल कायम राख्ने। हाम्रो जीवनका सबै कठिनाइहरूले केही न केही पाठ सिकाउँछन्। यदि हामीले समस्यालाई अवसरका रूपमा हेर्न दृष्टिकोण विकास गर्यौँ भने, यदि हामीले समस्यालाई अवसरका रूपमा हेर्ने दृष्टिकोण विकास गर्यौँ भने कुनै पनि चुनौती हामीलाई तोड्न सक्दैन, बरु अझ बलियो बनाउँछ। सही सोचले हरेक चुनौतीलाई सफलताको ढोका बनाइदिन सक्छ। बुद्धको प्रवचन सुनेर गोविन्द र अन्य चेलाहरू निकै प्रभावित भए। त्यस दिनदेखि उनीहरूले आफ्नो सोचाइमा परिवर्तन ल्याउने निर्णय गरे। साथीहरू, गौतम बुद्धले दिनुभएको प्रवचनहरू केवल शिक्षा मात्र होइनन्, मानव जीवनलाई सहज, शान्त र सफल बनाउनका लागि आवश्यक अमूल्य मार्गदर्शक हुन्। सधैँ सकारात्मक कसरी सोच्ने भन्ने प्रश्नको उत्तर बुद्धका शिक्षामा स्पष्ट पाइन्छ। ध्यान, कृतज्ञता र सही दृष्टिकोण अपनाउनु नै सकारात्मक सोचको आधार हो। बुद्धले आफ्ना चेला गोविन्दलाई सिकाउनु भयो, पानी र नुनको दृष्टान्तले देखाउँछ कि समस्याभन्दा ठुलो हाम्रो सोचाइ हो। यदि हाम्रो मन सङ्कुचित छ भने सानो समस्या पनि असह्य बन्छ, तर यदि हाम्रो मन विशाल छ भने ठुला समस्याहरू पनि हामीलाई असर गर्दैनन्। यसबाट हामीले सिक्न सक्छौँ कि समस्याहरूलाई नियन्त्रण गर्ने शक्ति हाम्रो आफ्नै सोचमा छ। त्यस्तै वृद्ध किसानको कथाले देखाउँछ कि जीवनमा आउने घटनाहरू तत्काल राम्रो वा नराम्रो भनेर निर्णय गर्नु व्यर्थ छ। समयसँगै हामीले बुझ्ने गर्छौँ कि हरेक घटनाले कुनै उद्देश्य पुरा गर्छ। सकारात्मक सोच राख्ने व्यक्तिले हरेक परिस्थितिमा शान्त मन राख्छ, जसले उसलाई जीवनका कठिनाइहरू सहजै पार गर्न मद्दत गर्छ। त्यसो भए सकारात्मक सोचको महत्त्व के छ त? त्यो पनि जानौँ है त। शारीरिक र मानसिक स्वास्थ्य। सकारात्मक सोच्ने व्यक्तिहरू कम तनावमा रहन्छन्, जसले उनीहरूको मानसिक शान्ति होइन, शारीरिक स्वास्थ्य पनि राम्रो बनाउँछ अनि उनीहरूको सम्बन्धमा सुधार पनि हुन्छ। सकारात्मक सोच भएका मानिसहरू अरूसँग सहजै घुलमिल हुन्छन्, जसले उनीहरूको व्यक्तिगत र व्यावसायिक सम्बन्ध बलियो बनाउँछ र उनीहरू सफलताको ढोका खोल्छन्। जब हामी समस्यालाई अवसरको रूपमा हेर्छौँ, तब असफलताबाट सिक्ने मौका पाउँछौँ। यही गुणले मानिसलाई सफलतातर्फ लैजान्छ र आनन्दमय जीवन जिउँछन्। जुनसुकै अवस्थामा पनि खुसी रहन सक्नु नै वास्तविक सफलता हो। सकारात्मक सोच भएका मानिसहरू सानो सानो कुरामा पनि आनन्द लिन जान्दछन्। त्यसो भए सकारात्मक सोच कसरी अपनाउने त? हामीले त्यो विषयमा कुरा गरौँ है त। सकारात्मक सोच ल्याउनको लागि ध्यानको अभ्यास गर्नुहोस्। ध्यानले हाम्रो मनलाई शान्त बनाउँछ, जसले नकारात्मक सोचलाई हटाउँछ। नियमित ध्यान गर्ने व्यक्तिको मन मजबुत हुन्छ, ऊ कुनै पनि परिस्थितिमा विचलित हुँदैन र कृतज्ञताको भावना जहिले राख्नुपर्छ। आफूसँग भएको कुराको कदर गर्नाले असन्तोष हट्छ र हामी आफैलाई धनी अनुभव गर्छौँ। असन्तुष्टि नकारात्मकताको जरा भएकाले कृतज्ञता अपनाउनु अनिवार्य छ। अनि सही दृष्टिकोण जहिले राख्नुहोस्। समस्यालाई अवसरको रूपमा हेर्ने बानी बसाल्नुहोस्। सफल मानिसहरू समस्याबाट सिक्छन्, भाग्दैनन्। अनि सकारात्मक वातावरणमा रहनुहोस्। आफू नकारात्मक मानिसहरूबाट टाढा रहने बानी बसाल्नुहोस्। राम्रो पुस्तकहरू पढ्ने, प्रेरणादायी व्यक्तिहरूसँग समय बिताउने बानी बसाल्नुपर्छ। साथीहरू, जीवन एउटा नदी जस्तै हो, जसमा कहिले शान्त लहरहरू आउँछन् त कहिले उर्लिएर बग्ने छालहरू। यदि हामीले सही सोच अपनायौँ भने हरेक परिस्थिति हामीलाई केही नयाँ सिकाउने अवसर बन्छ। गौतम बुद्धका शिक्षाहरू आज पनि उत्तिकै सान्दर्भिक छन्, किनकि यी शिक्षाहरूले हामीलाई जीवनलाई सही तरिकाले बुझ्न सिकाउँछन्। सकारात्मक सोच्न थाल्दा हाम्रो जीवन मात्र होइन, वरपरको वातावरण पनि सकारात्मक बन्छ। त्यसैले अबदेखि हरेक समस्यालाई सिकाइको अवसर मानौँ, हरेक परिस्थितिमा कृतज्ञ बनौँ र सधैँ मन शान्त राख्ने अभ्यास गरौँ, किनभने सकारात्मक सोच्ने मानिसलाई संसारको कुनै कठिनाइले पनि रोक्न सक्दैन। त्यसैले जहिले सकारात्मक सोच राख्नुहोस्।